पार्टीभित्रको आन्तरिक एकतामा जोड दिने देउवा खड्का पक्षको निष्कर्ष। पार्टीलाई एकताबद्ध बनाउन सभापति थापाले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने भनाई। एमाले अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहाल बीचको भेटपछि नयाँ चर्चा सुरु। राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी। सरकारी कार्यालयहरूमा थन्किने फाइलहरू अन्त्य गर्न देशभर शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन। एक हप्ताभित्र सबै पेन्डिङ फाइल टुङ्ग्याउन प्रधानमन्त्रीको निर्देशन। पश्चिम एसियाको अवस्था पुनः एकपटक तनावग्रस्त। इरान अमेरिका वार्तामा अन्यल, होर्मुज जलमार्ग नै प्रमुख मुद्दा। र राष्ट्रिय क्रिकेट टोलीमा दुई सहायक प्रशिक्षक नियुक्त। मुख्य प्रशिक्षक स्टुअर्ट लको सहायक रहने गरी बसन्त शाही ठकुरी र कलाम अलीलाई जिम्मेवारी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीभित्र एकता कायम गर्न पहल नगरे विभाजन हुन सक्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको बैठकले पार्टी विवादबारे सर्वोच्चको आदेशपछि एकताका लागि पहल गर्ने जिम्मेवारी सभापति गगन थापाको रहेको निष्कर्ष निकाल्दै एकताको पहल नभए पार्टी विभाजन हुन सक्ने चेतावनी दिएको हो। बैठकपछि कंग्रेस नेता मिन विश्वकर्माले गगन थापाको कार्य समितिले एकताका लागि पहल गर्न ढिलाइ गरे गम्भीर क्षति पुग्न सक्ने निष्कर्ष निकालिएको बताउनुभयो। अदालतको आदेश आफैमा विरोधाभासपूर्ण र विगतका नजिरको विरुद्धमा रहने गरी आफूहरूले त्यसलाई मान्ने उहाँको भनाइ छ।
पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो। अब सबैले आफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ।
उहाँले इतिहासदेखि हालसम्मको बलियो लोकतान्त्रिक पार्टी कमजोर बन्न पुगेकाले पार्टीमा बृहत एकताको खाँचो रहेको उल्लेख गर्नुभयो। विश्वकर्माले आगामी दिनमा चरणबद्ध रूपमा जिल्ला प्रदेश हुँदै बृहत राष्ट्रिय भेलाको आयोजना गर्ने निर्णय भएको जानकारी दिनुभयो। तत्कालीन सभापति देउवा र वर्तमान सभापति गगन थापाको कार्य समितिले महाधिवेशनको दुईवटा कार्यतालिका बनाएको अवस्थामा त्यसलाई समायोजन गरेर एउटै कार्यतालिका बनाउने स्थिति बने पार्टी एकता भएको मानिने उहाँले बताउनुभयो। फरक फरक रूपमा महाधिवेशन गर्ने अवस्था आए पार्टी विभाजन हुने उहाँको भनाइ छ।
पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि
नेपाली कंग्रेसको पूर्णबहादुर खड्का पक्ष नेताहरूले पार्टी विवादका विषयमा सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्दै पार्टी एकतामा जोड दिने निष्कर्ष निकालेका छन्। शनिबार काठमाडौँको गोलफुटार स्थित खड्काको निवासमा बसेको कंग्रेस नेताहरूको बैठकले अदालतको आदेशसँगै पार्टीको आधिकारिकताको विवाद टुङ्गिएको भन्दै अब पार्टी एकतामा जोड दिने निष्कर्ष निकालिएको कंग्रेस नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। एकताका लागि सबै पक्षसँग परामर्श गर्ने निष्कर्ष समेत बैठकको रहेको उहाँको भनाइ छ। नेता विश्वकर्माले अदालतको फैसलाले आधार मानेका विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद भए पनि त्यसलाई मानेर अघि बढ्ने निर्णय भएको बताउनुभयो।
हाम्रो पार्टीका अग्रज नेताहरू र निवेदकहरू सबैले पनि त्यसमा देखिएका पर्याप्त असन्तुष्टिका आधारहरू हुँदाहुँदै पनि फैसलाले आधार मानेका विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद हुँदाहुँदै पनि त्यो फैसलालाई स्वीकार गर्ने कुरा आज छलफल भएको छ। र यो छलफलमा सबै नेताहरूले अनौपचारिक रूपमा, यो बैठक होइन, यो अनौपचारिक भेटघाट हो, छलफल हो र यो छलफलमा आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर कसरी लैजान सकिन्छ भन्ने बारेमा परामर्श भएको छ, छलफल विमर्श भएको छ र यसका बारेमा फेरि अब निरन्तर बैठक बस्दै जाने र देशबाट विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, विभिन्न पदमा रहेका साथीहरू र सबै साथीहरूको सुझावलाई पनि परामर्शलाई पनि सुन्ने र एउटा निष्कर्षमा पुग्ने र यसका लागि केही समय लाग्छ भन्ने तहमा आज छलफल भएर हामी त्यही निष्कर्ष निकालेर अब छुट।
यसअघि शेरबहादुर देउवाको खुट्टामा बल रहे पनि अहिले गगन थापाको खुट्टामा अदालतले बल हालिदिएको अवस्थामा पार्टीलाई एकताबद्ध बनाउन सभापति थापाले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशनमा सबैको सहभागिता हुने अवस्था बनाइने बताउनु भएको छ। आइतबार काठमाडौँमा कंग्रेस काठमाडौँ जिल्ला कार्य समितिको बैठकका बीच सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले पार्टीभित्रको समस्या महाधिवेशनबाटै हल हुने भन्दै महाधिवेशनमा सबैको सहभागिता हुने अवस्था बनाइने बताउनु भएको हो। पार्टीका अग्रज नेताहरूलाई आफूहरूले अभिभावक मान्ने उल्लेख गर्दै पौडेलले पार्टीका निम्ति समर्पित भएर काम गरेका नेताहरूलाई पार्टीको हरेक प्रक्रियामा सहभागी गराइने धारणा राख्नुभयो। उहाँले अहिलेको अवस्थामा आफ्नो व्यक्तिगत हितका लागि भन्दा पनि पार्टीको बृहत्तर हितका लागि सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
एकताको महाधिवेशनका रूपमा महाधिवेशनलाई सम्पन्न गर्ने गरी अगाडि बढ्छौँ। होइन, यो अब पार्टीमा हामीले भन्यौँ नि, उहाँहरूलाई हामी अभिभावक मान्छौँ। कतिपय चाहिँ साथीहरू, नेताहरू जीवनभर पार्टीका निम्ति समर्पित भएर काम गर्नुभएका अग्रजहरू हुनुहुन्छ, त्यसैले उहाँहरूलाई हामी सम्मान गर्छौँ, पार्टीको प्रक्रियामा सहभागी गराउँछौँ। अब यो विषयलाई चाहिँ खास गरी आफ्नो हितका निम्ति भन्दा पनि पार्टीको बृहत्तर हितका निम्ति कसरी चाहिँ यसलाई उपयोग गर्न सकिन्छ अथवा कसरी पार्टीको बृहत्तर हित हुने स्थिति निर्माण गर्न सकिन्छ, त्यो कुरामा सबै लागिदिनुपर्छ, सबैले मद्दत गरिदिनुपर्छ। र अहिले पार्टीको निम्ति एकताको विषय भन्नुहोस्, सहभागिताको विषय भन्नुहोस्, अहिलेको समस्या हल गर्ने विषय भन्नुहोस्, जे भन्नुहोस्, त्यो 15औं महाधिवेशन मात्रै हो। 15औं महाधिवेशन सम्पन्न गर्नका निम्ति हामी सबैबाट मद्दत चाहन्छौँ।
पौडेलले असन्तुष्ट पक्षहरूलाई केन्द्रीय समिति र अरू समितिहरूमा पक्षधरताको आधारमा सहभागी बनाइने बताउनुभयो। विशेष महाधिवेशनको म्यान्डेट र कंग्रेसको विधानभित्र बसेर नै पार्टीलाई एकताबद्ध बनाइने समेत उहाँको भनाइ छ। नेपाली कंग्रेसभित्र लामो समयदेखि चल्दै आएको नेतृत्व विवाद अन्तत सर्वोच्च अदालतको निर्णयसँगै नयाँ मोडमा पुगेको छ। विशेष महाधिवेशन मार्फत आएको नेतृत्वलाई वैधानिकता दिएपछि पार्टीभित्र पुस्तान्तरणको बहसले औपचारिक रूप पाएको छ। यसले नेतृत्व परिवर्तन मात्र नभई विधि विधान र राजनीतिक संस्कारको पुनर्स्थापनाको सन्देश दिएको छ। अब कंग्रेस नयाँ दिशातर्फ उन्मुख हुने संकेत देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको आन्तरिक राजनीति लामो समयदेखि विवाद, असन्तोष र नेतृत्व सङ्घर्षले भरिएको थियो। पुरानो नेतृत्वप्रति असन्तुष्टि बढ्दै जाँदा सुधार, पुस्तान्तरण र विधि पालनाको माग उठ्दै आएको थियो। तर ती मागहरू बहुमतको बलमा निरन्तर दबाउने प्रवृत्तिले अन्ततः पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेलो। यही पृष्ठभूमिमा भएको विशेष महाधिवेशन र त्यसपछिको सर्वोच्च अदालतको निर्णयले कांग्रेसभित्र नयाँ अध्याय सुरु भएको संकेत दिएको छ। गगन थापा नेतृत्वमा भएको विशेष महाधिवेशनले पार्टीभित्र दबिएको आवाजलाई संगठित रूप दियो। सुरुवातमा यो कदमलाई पुरानो नेतृत्वले अस्वीकार गर्यो। शेरबहादुर देउवा पक्ष सहितका शीर्ष नेताहरूले यसको विरोध गरे, तर समयक्रममा यो आन्दोलनले व्यापक समर्थन पाउँदै गयो। युवा नेताहरू मात्र होइन, केही अनुभवी नेताहरू पनि परिवर्तनको पक्षमा उभिए। यो विवादको केन्द्रमा विधि र विधानको पालनाको प्रश्न थियो।
पार्टीको विधान अनुसार आवश्यक प्रक्रिया पूरा नगरी महाधिवेशन नगर्नु, समयमा निर्णय नलिनु र फरक मतलाई व्यवस्था गर्नुले समस्या चर्किँदै गयो। जब राजनीतिक प्रक्रिया असफल भयो, त्यसको अन्तिम व्याख्या अदालतले गर्नुपर्ने अवस्था आयो। सर्वोच्च अदालतले यही सन्दर्भमा विशेष महाधिवेशनलाई वैध ठहर गर्दै नयाँ नेतृत्वलाई मान्यता दियो। अदालतको निर्णयले एउटा स्पष्ट सन्देश दिएको छ, कुनै पनि राजनीतिक दलमा बहुमतको नाममा विधि मिच्न पाइँदैन, विधानभन्दा माथि कोही हुँदैन भन्ने सिद्धान्तलाई पुनः स्थापित गरिएको छ। यसले कांग्रेस मात्रै होइन, अन्य राजनीतिक दलहरूलाई पनि चेतावनी दिएको छ। यस निर्णयले अर्को महत्त्वपूर्ण पक्ष पुस्तान्तरण हो। कांग्रेस लामो समयदेखि केही सीमित नेताहरूको प्रभावमा रहँदै आएको थियो। अब भने नेतृत्व युवा पुस्तामा सरेको छ। उपसभापति, महामन्त्रीदेखि केन्द्रीय समितिसम्म नयाँ अनुहारको उपस्थिति बढेको छ। यसले पार्टीभित्र ऊर्जा र नयाँ सोच ल्याउने आशा गरिएको छ। तर नेतृत्व परिवर्तन मात्रै पर्याप्त हुँदैन, चुनौती अझै बाँकी छन्। पार्टीभित्र अझै असन्तुष्ट समूहहरू छन्। ती समूहलाई समेट्न नसके आन्तरिक द्वन्द्व पुनः चर्किन सक्छ। साथै पछिल्लो निर्वाचनमा आएको कमजोर प्रदर्शनले पनि नयाँ नेतृत्वमाथि दबाव बढाएको छ। गगन थापाका लागि यो अवसर मात्रै होइन, ठूलो परीक्षा पनि हो। उनले पार्टीलाई एकताबद्ध बनाउँदै स्पष्ट नीति, विचार र कार्यक्रम सहित अघि बढ्नुपर्नेछ। जनताको अपेक्षा अनुसार काम गर्न नसके परिवर्तनको यो अवसर गुम्न सक्छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो घटना केवल कांग्रेसभित्रको शक्ति सङ्घर्ष होइन, यो नेपालको समग्र राजनीतिमा देखिएको परिवर्तनको संकेत हो। पुराना दलहरूमा देखिएको जडता, गुटबन्दी र अवसरवादका विरुद्ध नयाँ पुस्ता उभिएको सन्देश यसले दिएको छ। साथै अदालतको हस्तक्षेपले राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। दलहरूले आफ्नै विधान पालना नगरेसम्म लोकतान्त्रिक अभ्यास कमजोर हुने स्पष्ट भएको छ। जे भए पनि कांग्रेस अब एउटा निर्णायक मोडमा उभिएको छ। या त यो परिवर्तनलाई अवसरमा बदल्दै आफूलाई पुनर्निर्माण गर्नेछ या फेरि पुरानै प्रवृत्तिमा फर्किन्छ। यदि नयाँ नेतृत्वले स्पष्ट दिशा, इमान्दार प्रयास र समावेशी दृष्टिकोण अपनायो भने कांग्रेस पुनः सशक्त बन्न सक्छ।
कांग्रेसका अनुभवी नेता शेरबहादुर देउवाको राजनीतिक यात्राले अप्रत्याशित मोड लिएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई वैधानिकता दिएपछि देउवाको सक्रिय राजनीतिक भूमिकामा पुनः विराम लागेको छ। लामो समयसम्म सत्ता र पार्टी राजनीतिमा प्रभाव जमाएका देउवा अन्तत आफ्नै रणनीति र परिस्थितिको चपेटामा परेर बाहिरिएका छन्। यस घटनाले नेपाली राजनीतिमा गहिरो सन्देश दिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा कुशल रणनीतिकारका रूपमा चिनिएका शेरबहादुर देउवाको बहिर्गमनले एक युगको अन्त्यको संकेत गरेको छ। पार्टी नेतृत्वमा निरन्तर रहिरहने अपेक्षाबीच आएको सर्वोच्च अदालतको निर्णयले उनको राजनीतिक यात्रामा औपचारिक विराम लगाइदिएको छ। विशेष महाधिवेशनलाई वैधानिकता दिँदै नयाँ नेतृत्वलाई मान्यता दिएपछि देउवा पक्षको दावी खारेज भएको हो। यो घटनालाई केवल एक नेताको हारको रूपमा मात्र हेर्न मिल्दैन। यो नेपाली कांग्रेसभित्र वर्षौंदेखि थुप्रिँदै आएको असन्तोष, विधि उल्लङ्घन र नेतृत्व शैलीप्रतिको प्रतिक्रिया पनि हो। पार्टीभित्र सुधार र पुस्तान्तरणको माग लामो समयदेखि उठ्दै आएको थियो, तर ती आवाजलाई समयमै सम्बोधन नगर्दा अन्ततः नेतृत्व परिवर्तन अपरिहार्य बनेको हो। देउवा लामो समयसम्म सत्ता राजनीतिमा प्रभावशाली रहे। उनले पटक पटक प्रधानमन्त्री बन्ने अवसर पाए। कठिन राजनीतिक परिस्थितिमा पनि सत्ता समीकरण मिलाउने क्षमताका कारण उनलाई चतुर खेलाडी मानिन्थ्यो। तर पछिल्लो समय उनी बदलिँदो राजनीतिक सन्दर्भ बुझ्न असफल भए। विशेष गरी नयाँ पुस्ताको असन्तुष्टि र जनस्तरमा बढ्दो अविश्वासलाई उनले समयमै पहिचान गर्न सकेनन्। जेनजी पुस्ताको दबाव र आन्दोलनपछि राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुगे। यही दबावले कांग्रेसभित्र पनि परिवर्तनको बहसलाई तीव्र बनायो, तर देउवा पक्षले यसलाई गम्भीर रूपमा नलिँदा परिस्थिति थप जटिल बन्यो। अन्ततः विशेष महाधिवेशन मार्फत आएको नयाँ नेतृत्वलाई अदालतले मान्यता दिँदा पुरानो नेतृत्व विस्थापित भयो। देउवाको राजनीतिक जीवन उतार चढावले भरिएको थियो। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको यात्रा प्रधानमन्त्री पदसम्म पुगेको थियो। उनले पञ्चायत विरोधी आन्दोलनदेखि जनआन्दोलनसम्म सक्रिय भूमिका खेले, तर उनको कार्यकाल विवादरहित भने रहन सकेन। सत्ता टिकाउन गरिएका निर्णय, विवादास्पद नीतिहरू र शक्ति केन्द्रसँगको सम्बन्धले उनको छवि प्रभावित बनायो। विशेष गरी सत्ता टिकाउने नाममा गरिएका केही निर्णयहरू आलोचनाको केन्द्रमा रहे। ठूला आकारका मन्त्री परिषद, आर्थिक सुविधा सम्बन्धी विवाद र राजनीतिक नियुक्तिहरूले उनको नेतृत्वमाथि पटक पटक प्रश्न उठायो।
यस्ता प्रवृत्तिले दीर्घकालीन रूपमा उनको राजनीतिक विश्वसनीयता कमजोर बनाएको देखिन्छ। पछिल्लो चरणमा देउवाको रणनीति नै उनको कमजोरी बन्यो। सत्ता समीकरणमा अत्यधिक भरोसा राख्दा उनले पार्टीभित्रको असन्तोषलाई बेवास्ता गरे। सहकार्य र समझदारीको राजनीतिमा अनुभव मानिए पनि उनले आफ्नै समूहभित्रको असन्तुलन समयमै सम्हाल्न सकेनन्। केपी शर्मा ओलीसँगको सत्ता सहकार्य र त्यसपछिका घटनाक्रमले पनि उनको राजनीतिक दिशा प्रभावित भयो। सत्ता प्राप्तिको सम्भावनामा केन्द्रित हुँदा उनले पार्टी संगठन सुदृढीकरणमा ध्यान दिन सकेनन्। यसले गर्दा संगठन कमजोर हुँदै गयो र अन्ततः नेतृत्व परिवर्तनको वातावरण तयार भयो। अर्को महत्त्वपूर्ण पक्ष उनको वरिपरिको घेरा पनि हो। विश्लेषकहरूका अनुसार देउवाभन्दा बढी उनका नजिकका सहयोगीहरूले गलत सन्देश दिने र रणनीति प्रस्तुत गरे, जसले गर्दा वास्तविक परिस्थिति बुझ्न उनी चुके। समयमै सही निर्णय लिन नसक्नु उनको बहिर्गमनको प्रमुख कारण बन्यो। अब काङ्ग्रेस नयाँ नेतृत्वको हातमा पुगेको छ। गगन थापा सहितको युवा टोलीले पार्टीलाई नयाँ दिशा दिने भन्ने आशा गरिएको छ, तर यो यात्रा सहज छैन। पार्टीभित्रको विभाजन, आगामी चुनाव र जनविश्वास पुनः प्राप्ति गर्ने चुनौती उनीहरू सामु हुनेछ। यद्यपि देउवाको राजनीतिक यात्रा मिश्रित उपलब्धि र विवादको कथा बनेको छ। उनको योगदान अस्वीकार गर्न सकिँदैन, तर अन्तिम चरणमा आएको असफलताले राजनीतिमा सही समयमै सही निर्णय लिन नसक्दा सबैभन्दा अनुभवी खेलाडी पनि पराजित हुन्छन् भन्ने चाहिँ देखाएको छ।
केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएको थियो। यो भेट सामान्य थियो, तर यही भेटपछि नेपाली राजनीतिमा नयाँ चर्चा सुरु भएको छ। विगतमा सहकार्य र टकराव दुवै देखिएका यी दुई नेता फेरि नजिकिनुले वामपन्थी एकताको संकेत हो कि भन्ने चासो बढेको छ। चुनावी नतिजापछि दुवै दलभित्र दबाव र पुनर्गठनको बहस चलिरहेका बेला शीर्ष नेताहरूबीच भेटघाट पनि बढेको छ। यद्यपि एकता हुने वा नहुने विषय अझै स्पष्ट भइसकेको छैन र यसबारे राजनीतिक वृत्तमा विभिन्न अटकलबाजी जारी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
कुनै बेला दिनौं जसो एकअर्काको उचितो नकारी बस्न नसक्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हालैमा भेट गरे। यही भेटले यति बेला नेपाली राजनीतिमा ठूलो तरंग पैदा गरेको छ। एउटै पार्टीमा बसेको विगत, सरकारमा सँगै गएको इतिहास र आलो पालोमा प्रधानमन्त्री भएको पृष्ठभूमिमा ओली र प्रचण्ड नजिकिनुले मानिसलाई धेरै थरी लख काट्ने बनाएको छ। हुन त एकातिर झापा 5मा हारेको रनको, अर्कोतिर स्वास्थ्य समस्यादेखि बुवा गुमाउनुको पीडा अनि इतिहासमै पक्राउ पर्ने पहिलो पूर्व प्रधानमन्त्री बनेपछि ओली अहिले निकै गलेका छन्। अनि अर्कोतिर जताबाट उठे पनि हार्ने भएले सुरक्षित ठाउँ खोज्दै रुकुम पुगेर जसो तसो चुनाव जितेका प्रचण्ड नयाँ सरकार र उनीहरूका गतिविधिबाट डराएका छन्। यस्तोमा प्रचण्ड र ओलीको यो भेट दुई कमजोर मिलेर बलियो पछार्ने दाउ त होइन भन्ने धेरैको लख छ। कतिले एमाले र नेकपाबीच एकताको तयारी त भइरहेको छैन भन्ने पनि शङ्का गरेका छन् र दुई पार्टी एक हुने विषयमा अनौपचारिक छलफल भएको चर्चा समेत छ। 23 फागुन 2077मा सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर बनेका दुई घटकबीच पुनः एकताको विषयमा कुराकानी हुन थालेको हो। वामपन्थी एकता आवश्यक रहेका बारे विभिन्न समयमा नेताहरूले बोल्दै आएकामा गएको प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी पराजित भएपछि दुई वाम दल फेरि एकताको प्रयासमा लागेको बताइन्छ। एमालेमा ओलीलाई चुनाव हारेको नैतिक जिम्मेवारी लिँदै पद छाड्न तीव्र दबाव परेको छ र यही बेला दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूबीच भेटघाट बाक्लिएको छ। यसै साता एमालेका उपमहासचिव लेखराज भट्टले प्रचण्डलाई भेटेका थिए। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा अनुसन्धानका लागि ओली हिरासतमा उपचारमा रहेका बेलामा नेकपाका नेताहरूले पनि छुट्टा छुट्टै ओलीलाई भेट गरे। उनीहरूले ओलीसँगको भेटमा कम्युनिस्ट आन्दोलनको भविष्यबारे छलफल गरेका थिए। यसरी चुनावी परिणामपछि एमाले र नेकपा दुवैमा पार्टी पुनर्गठन हुनुपर्ने माग तीव्र रूपमा अघि बढेको छ। यही बेला एमालेमा एकातिर ओलीलाई चुनावी पराजयको नैतिक जिम्मेवारी लिँदै पद छाड्न तीव्र दबाव छ भने अर्कोतिर विगतमा माओवादी र एमाले बीचको एकता वैचारिक आधार बिना गरिएका कारण विफल भएकोले एकता गर्न नहुने दबाव छ। तर अर्काथरी भने चुनावी परिणामपछि एमाले र नेकपा दुवैमा पार्टी पुनर्गठन हुनुपर्ने पक्षमा छन्। पछिल्लो समय माओवादी पृष्ठभूमिका नेताहरू बाहेक एमाले भित्र अधिकांश नेता ओलीले पद छाड्नुपर्ने पक्षमा छन्। उपाध्यक्ष रामबहादुर थापा बादल भने ओलीकै निरन्तरताको पक्षमा छन्। तर एमालेमै ओलीले पद नछाडे विशेष महाधिवेशनको माग गर्ने तयारी भइरहेको छ।
भातृ संगठनका नेताहरूले विशेष महाधिवेशनका लागि भन्दै हस्ताक्षर अभियान पनि सुरु गरिसकेका छन्। नेकपाले एमालेसँग एकता गर्न खोज्नुमा प्रचण्डको पनि स्वार्थ देखिन्छ। एकपछि अर्को चुनावमा कमजोर हुँदै गएको शक्तिलाई थप क्षयीकरण हुन नदिन उनी एकता गर्ने पक्षमा छन्। प्रतिनिधि सभामा एमालेको 25 सिट र नेकपाको 17 सिट छ। एकता भएमा नयाँ दलसँग सांसद संख्या 42 पुग्नेछ। अहिले प्रतिपक्षी दल नेपाली कांग्रेससँग 38 जना सांसद छन्। 26वटा वाम घटक मिसाएर ठूलो दल बनाएको दावी प्रचण्डले गर्दै आए पनि चुनावी नतिजामा त्यो प्रकट हुन सकेन। सुरक्षित क्षेत्र खोज्दै रुकुम पूर्व पुगेर चुनाव जितेका प्रचण्डको दलका अधिकांश नेता भने पराजित भए। तर चुनावी धक्कापछि नेतृत्वको अस्तित्व जोगाउने स्वार्थका लागि एकता गर्न खोजिएको भन्दै एमालेका नेताहरूले भने असन्तुष्टि पनि जनाएका छन्। जबकि एकताका विषयमा नेकपा भने नरम छ। एमालेका सचिव महेश बस्नेत भने पार्टी अध्यक्ष ओली र प्रचण्डबीच बिरामी भएका बेला भएको सद्भावपूर्ण भेटलाई असंख्य अर्थ लगाएको भन्दै आक्रोशित बनेका छन्। उनले समाजवाद र जनवाद मन नपराउने र मुलुकको समृद्धि, विकास र राष्ट्रिय हित नचाहने शक्तिहरूले विरोध गर्नु स्वाभाविक भएको बताएका छन्। बस्नेतले सामाजिक सञ्जालमै आफूलाई वामपन्थी भन्न रुचाउने एमालेकै नामसँग जोडिएका कतिपय नेताहरूले समेत अनावश्यक हल्ला र टीका टिप्पणी गरेको सुन्दा आफूलाई अचम्म लागेको बताएका छन्। यसरी नेकपा नरम अनि एमाले बहुमत सदस्य एकताको विरोधमा छन्। तर स्रोतका अनुसार एमाले र नेकपा बीच एकताको छलफल चाहिँ भइरहेको छ। जो साँच्चीकै एकता हुनेतर्फ अघि बढ्छ कि बीच बाटोमै सेलाएर जान्छ, त्यो चाहिँ पर्खेरै हेर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी कार्यालयहरूमा थन्किने फाइलहरू अन्त्य गर्न देशभर शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन। एक हप्ताभित्र सबै पेन्डिङ फाइल टुङ्ग्याउन प्रधानमन्त्रीको निर्देशन। पश्चिम एसियाको अवस्था पुनः एकपटक तनावपूर्ण। इरान अमेरिका वार्तामा अन्यल, होर्मुज जलमार्ग नै प्रमुख मुद्दा। र राष्ट्रिय क्रिकेट टोलीमा दुई सहायक प्रशिक्षक नियुक्त। मुख्य प्रशिक्षक स्टुअर्ट लको सहायक रहने गरी बसन्त शाही ठकुरी र कलाम अलीलाई जिम्मेवारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी कार्यालयहरूमा थन्किने फाइलहरू अब लामो समयसम्म अड्किने अवस्था अन्त्य गर्न सरकार सक्रिय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा देशभर शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालनमा छ। यस अभियान अन्तर्गत एक हप्ताभित्र सबै पेन्डिङ फाइल टुङ्ग्याउन निर्देशन दिएको छ। अनावश्यक ढिलाइ गर्ने वा जिम्मेवारीबाट पन्छिने कर्मचारीमाथि विभागीय कारबाही हुने चेतावनी समेत दिएको छ। पुष्कर खतिवडाको रिपोर्ट।
सरकारी कार्यालयमा वर्षौंदेखि धुलो खाएर बसेका फाइलहरू अब सिर्फ कागज होइन, सरकारी कर्मचारीको लापरवाहीको प्रमाण बन्ने भएको छ। अर्थात् जुन कागजात वर्षौंदेखि सरकारी कार्यालयको टेबल टेबल घुमेर थन्किएका छन्, ती सबै जिम्मेवारीबाट भाग्ने कर्मचारीको प्रमाण बन्दैछ। किनभने यति बेला प्रधानमन्त्री बालेन शाह बालेनको सिधा आदेश छ, एक सातामा सबै फाइल क्लियर गर, नत्र कारबाही भोग्न तयार हौ। अर्थात् अब विभिन्न बहाना बनाएर फाइल अड्काउने अनि ढिलो गर्ने कर्मचारीहरू सबै कारबाहीमा पर्ने भएका छन्, जसका कारण वर्षौंदेखि हाकिम साहबका टेबलमा अड्किएका र टेबल टेबलमा घुमिरहेका फाइलहरूको खेल अन्त्य हुँदैछ। शून्य बाँकी फाइल सप्ताह नाममा अब सरकारी सिस्टमको ढिला सुस्तीमाथि सिधा प्रहार हुने भएको छ। अब कुनै पनि फाइल सरकारी कार्यालयमा 3 दिनभन्दा बढी अड्कियो भने किन अड्कियो त्यसको जवाफ दिनुपर्नेछ। अनि केही गरी 7 दिन नाग्यो भने त फाइल अड्काउने कर्मचारी उप कडा समीक्षा हुनेछ र केही गरी 15 दिन फाइल अड्कियो भने कसका कारण फाइल अड्किएको हो ती कर्मचारीमाथि सिधा कारबाही हुनेछ। अर्थात् नयाँ सरकारले सरकारी कर्मचारीहरूलाई सिधा सन्देश दिएको छ कि काम गर कि कुर्सी छाड। यस्तोमा अब पनि कुनै सरकारी कार्यालयका हाकिम साहबहरूको टेबलमा थन्किएका फाइल एक साताभित्र क्लियर भएनन् भने ती सबै विभागीय कारबाहीमा पर्ने भएका छन्। अब कुनै पनि कर्मचारीले जानाजान फाइल थन्क्याएको पाइए, अनावश्यक ढिलाइ गरेको पाइए वा जिम्मेवारीबाट पन्छिनी गरेको पाइए तत्काल विभागीय कारबाही हुने भएको छ।
प्रधानमन्त्री बालेनको निर्देशनमा अहिले देशभरका सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह नाममा अभियान चलाइएको छ। यो अभियानलाई प्रभावकारी रूपले सञ्चालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चैत 27 मै निर्णय गरी देशभरका सबै सरकारी कार्यालयहरूमा परिपत्र गरिसकेको छ। सरकारी कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत अन्य फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने गरेका छन्। नेपालमा वर्षौंदेखि सरकारी कार्यालयमा समयमै हुनुपर्ने निर्णय नगरी फाइल अड्किने गरेको छ। आफूलाई कानुनले दिएको अधिकार प्रयोग नगरी खरिदार, सुब्बा साहब, शाखा अधिकृतदेखि सचिवसम्मले फाइल अड्काइदिने गरेका छन्। कतिपय अवस्थामा कानुनबाटै प्रदान भएको अख्तियारीलाई समेत नजरअन्दाज गरी राय लिने नाममा फाइल माथिल्लो तहमा पठाइदिने प्रवृत्ति छ। परिणामस्वरूप सेवा प्रवाह प्रभावित हुने गरेको छ। त्यही अवस्था निराकरण गर्न प्रधानमन्त्री बालेनले सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गरेका छन्। चैत 30 देखि वैशाख 7 गतेसम्म प्रथम चरणमा शून्य बाँकी फाइल सप्ताह कार्यान्वयनको चरणमा छ। कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्किएर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने उद्देश्यले अभियान सञ्चालनमा ल्याइएको हो। सबैभन्दा पहिले कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउने निर्देशन दिएको छ। प्रत्येक कार्यालय, महाशाखा, शाखा वा एकाइले दैनिक रूपमा फाइलको स्थितिबारे चेकलिस्ट अर्थात् सूची तयार गर्नुपर्ने हुन्छ। फाइलको दर्ता नम्बर, दर्ता मिति, टिप्पणी, फाइलको विषय, हाल फाइल रहेको टेबल वा त्यसका लागि जिम्मेवार कर्मचारी वा पदाधिकारी को हुन् भन्ने कुरा चेकलिस्टमा अनिवार्य समावेश गर्नुपर्ने हुन्छ। त्यसै गरी टेबल वा तहमा फाइल बसेको दिन संख्या, कुल पेन्डिङ दिन, फाइलको हालको प्रगति अवस्था, ढिलाइ हुनुको कारण र निर्णय हुने अपेक्षित मिति समेत त्यो चेकलिस्टमा उल्लेख गर्नुपर्ने हुन्छ। हरेक कार्यालयले स्पष्ट रूपमा देखिने गरी कुन फाइल कहाँ, कसको जिम्मामा, कति दिनदेखि रहेको छ भन्ने विवरण दैनिक अद्यावधिक गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। यस्तोमा जानाजान फाइल थन्क्याउने, अनावश्यक ढिलाइ गर्ने वा जिम्मेवारीबाट पन्छिने कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाउन सकिने पनि मार्गनिर्देशनमा स्पष्ट उल्लेख छ। यस मार्गनिर्देशनको कार्यान्वयनमा कुनै बाधा, अड्काउ वा अन्यल उत्पन्न भएमा कार्यालय प्रमुख वा सम्बन्धित निकायले यसको उद्देश्य अनुकूल हुने गरी निर्णय गरी बाधा अड्काउ फुकाउन सक्नेछन्। अब वैशाख 7 गते पहिलो चरणमा अभियान सकिएपछि के कस्तो काम भयो भन्ने कुराको रिपोर्ट आउनेछ। यो चरणको अभियान सकिएपछि पेन्डिङ फाइलको संख्या उल्लेख्य रूपमा घट्ने प्रधानमन्त्री कार्यालयको अनुमान छ। यो अभियानपछि पनि निरन्तर सञ्चालन रहिरहने हुनाले अभियानले कर्मचारीको जिम्मेवारी स्पष्ट हुने, निर्णय प्रक्रियामा गति आउने, सेवा प्रवाहमा सुधार हुने, कार्यालयमा फाइल थन्किने संस्कारमा कमी आउने प्रधानमन्त्री कार्यालयको अपेक्षा छ। तर यो अपेक्षा कतिको सत्य साबित हुन्छ त्यो हेर्न भने कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले कार्यवाहक मेयर सुनिता डंगोलको नेतृत्वमा खुल्ला मञ्चलाई पुनः सर्वसाधारणका लागि खुला गर्नुका साथै रात्रिकालीन बस सेवा सुरु गर्दै सहरी व्यवस्थापन र यातायात क्षेत्रमा उल्लेखनीय सुधारका कदम चालिरहेको छ, जसले राजधानीलाई थप व्यवस्थित, हरित र नागरिक मैत्री बनाउने संकेत दिएको छ। गोरख रावतको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा पछिल्लो समय देखिएको सक्रियता र तीव्र कामको गतिले अहिले सबैको ध्यान तानेको छ। कार्यवाहक मेयर सुनिता डंगोलको नेतृत्वमा महानगरले एकपछि अर्को महत्वपूर्ण कदम चालिरहेको छ। खुला मञ्च पुनः सर्वसाधारणका लागि खुला गर्ने निर्णयदेखि रात्रिकालीन बस सेवा सञ्चालनसम्मका पहलहरूले राजधानीको स्वरूप नै बदलिदिने संकेत दिएका छन्। केही वर्षअघि व्यवस्थापनका नाममा बन्द गरिएको खुला मञ्च अन्तत पुनः नागरिकको पहुँचमा आएको छ। महानगरले यस क्षेत्रलाई व्यवस्थित, हरित र बहुउपयोगी बनाउने लक्ष्यसहित व्यापक सुधार गरेको छ। 14,600 वर्गमिटर क्षेत्रमा प्राकृतिक दुबो रोपेर खुला मञ्चलाई हरियालीले ढाकिएको खुला चोरमा रूपान्तरण गरिएको छ। उबडखाबड सतह मिलाइएको छ भने पानी जम्न नदिने तथा भूमिगत पुनर्भरण हुने गरी 6वटा वाटर रिचार्ज पिट निर्माण गरिएको छ। खुला मञ्च वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ, जहाँ पुनः प्रयोग गरिएका हेक्सागोनल ब्लकहरू प्रयोग गरिएका छन्। यसले वातावरणीय दृष्टिले पनि सकारात्मक सन्देश दिएको छ। अब यो क्षेत्र योग, ध्यान, साउन्ड हिलिङ जस्ता गतिविधिका लागि खुल्ला गरिएको छ, जसले नागरिकलाई स्वस्थ जीवनशैलीतर्फ आकर्षित गर्ने अपेक्षा गरिएको छ। यो खुला मञ्च पहिले सार्वजनिक यातायात पार्किङ, भूकम्पपछिको सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको थियो। अहिले भने आफ्नो मौलिक पहिचानमा फर्किएर सार्वजनिक उपयोगको खुला, स्वच्छ र व्यवस्थित स्थल बनेको छ। यससँगै महानगरले अर्को महत्त्वपूर्ण कदमका रूपमा रात्रिकालीन बस सेवा पनि सुरु गरेको छ। राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने यो सेवा उपत्यकाका मुख्य मार्गहरू समेट्दै अघि बढाइएको छ। उत्तर, दक्षिण र पूर्व पश्चिम गरी दुई मुख्य रूटमा सञ्चालन हुने बसहरूले यात्रुहरूलाई सहज आवतजावतको सुविधा दिनेछन्। हरेक 20 मिनेटमा बस उपलब्ध हुने व्यवस्था गरिएको छ, जसले रातको समयमा सार्वजनिक यातायातको अभावलाई धेरै हदसम्म समाधान गर्ने विश्वास गरिएको छ। सुनिता डंगोलले कार्यवाहक मेयरको जिम्मेवारी सम्हालेसँगै सरसफाई र सहरी व्यवस्थापनमा पनि कडाइका साथ काम अघि बढाएकी छन्। सडक, गल्ली, चोक, ढल प्रणाली र सार्वजनिक स्थानहरूमा फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै समस्या आउनु अघि नै समाधान खोज्नुपर्नेमा उनले जोड दिएकी छन्। महानगरले सहरलाई 7 क्षेत्रमा विभाजन गरी सुक्खा फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। साथै पैदल यात्री मैत्री पूर्वाधार निर्माणमा पनि अब विशेष ध्यान दिने घोषणा गरिएको छ। फुटपाथको मर्मत, विस्तार र संरक्षणलाई प्राथमिकतामा राखिने भएको छ। त्यस्तै सडक सुरक्षालाई मध्यनजर गर्दै 7000 क्लास I जडान गर्ने तयारी गरिएको छ। रातको समयमा चम्किने यी उपकरणहरूले दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा महानगरको वर्तमान गतिविधिले पूर्व मेयर बालेन शाहको कार्यशैलीलाई निरन्तरता दिएको कतिपयको भनाइ छ। खुला मञ्चको पुनर्जीवन र रात्रिकालीन बस सेवा जस्ता योजनाले काठमाडौँलाई व्यवस्थित, आधुनिक र नागरिक मैत्री सहर बनाउने ठोस कदमका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ। काठमाडौँ महानगरलाई व्यवस्थित, हरित र नागरिक मैत्री बनाउन स्थानीय सरकारको नेतृत्वमा प्रभावकारी नीति निर्माण र कार्यान्वयन आवश्यक देखिन्छ भने जनप्रतिनिधि, प्रशासन, निजी क्षेत्र र आम नागरिकबीच समन्वयात्मक सहकार्यबाट मात्र दिगो सहरी व्यवस्थापन सम्भव हुने देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरलाई व्यवस्थित गर्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
होइन, उहाँको भिजनलाई हामीले सक्दैनौँ, उहाँको भिजनलाई नै हामीले सपोर्ट गर्नुपर्छ। अहिले सुनिता डङ्गोल भए तापनि जस हाम्रो जुन मेयर साहब बालेन छँदाखेरि चाहिँ जे जस्तो भएको थियो, जतिको प्रगति एकदम भएको थियो, त्यो सायद अरूले गर्न पनि सक्नुहुन्न र उहाँको भिजनलाई चाहिँ सराहनीय मान्दै उहाँले जे गर्नुहुन्छ त्यो राम्रो हुन्छ, त्यसलाई नै राम्रो छ।
उहाँले इमान्दारीपूर्वक काम गरिनुहुन्छ, झोले भएर हुँदैन। झोले प्रवृत्ति भयो भने यस्तै हो, पहिला जस्तै हुन्छ, नभए त हुन्छ। काम गर्नु उहाँलाई बाध्यता छैन, अबको मेयरमा लड्नु पर्दैन उहाँलाई, त्यसो भएर काम गर्नुपर्छ उहाँले, हो कि होइन भन्नुहोस् त? त्यो हो मेन। उहाँले काम राम्रोसँग गर्नु भने अझै पनि उहाँ युवा हो, चान्स छ होइन। केपी ओलीको झोले हुनुभयो भने चान्स छैन। रातिकालीन एकदम राम्रो हो, मलाई चित्त बुझेको। त्यो पहिला पनि सुरु गरेर बिचमा रोक्या हो, अहिले गर्नुभएको छ, त्यो सफलता मिलोस्, होस्, राम्रो होस् नगरवासीको लागि। यो त पहिला बालेन शाह हुँदैखेरि सुरुवात भएको हो, अहिले उहाँले गर्नु होला। अब उहाँको ठाउँमा उहाँ आएपछि त उहाँलाई गर्नु पनि पर्यो होइन, त्यही हो।
यो असाध्यै राम्रो छ, किनभने राति हुनु अब ट्याक्सीहरू पठाउहरू जाँदाखेरि गरिबहरूलाई धेरै पैसाहरू बुझाउनु पर्थ्यो। अब अहिले यो सुविधा त धेरै उत्तम छ, यसलाई हामीले सधैँ कार्यान्वयन गर्नुपर्छ। म दोलखा मेलोङ डाँडाखर्क भुवाल चोकको हाल म काँडाघारी बस्छु, तर यो कायम हामीले एक आपसमा अहिलेका युवाहरू आउनुभएछ, सबैले एक आपसमा योभन्दा बढी बढी सुविधाहरू भयो भने तपाईँ हामी सबैले नै हाम्रो के अरे सुविधा लिन पाउँछौँ। यति म अहिले पनि त्यो टडमहरूमा एउटा हाम्रो अर्जुन काका हुनुहुन्थ्यो, उहाँलाई हेरेर आएको, माथिबाट हेर्दाखेरि हो कस्तो राम्रो देखियो। यसरी राम्रो हुँदै गइसकेपछि उसले उसले हातेमालो गर्दा हामी कहिले पनि नबस्छौँ, कसले के हुन्छ हातेमालो गर्दै काम गऱ्यौँ भने यसमा यो कायम गर्नुभएको उहाँलाई पनि धन्यवाद छ। र यो साथसाथै यस्तै यस्तै गर्दै हाम्रो यहाँ काठमाडौँमा भेलीमा मात्रै नभएर 77 जिल्लामा हाम्रो सबै कुरो पाउने सुविधा भूगोल अनुसारको होस् भन्ने सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु।
काठमाडौँ महानगरपालिकालाई चाहिँ यसमा सबैको साथ चाहिन्छ।
जनताको पनि साथ चाहिन्छ। अनि तपाईँको चाहिँ अहिले जुन मेयर हुनुहुन्छ अहिले तपाईँको उपमेयरजी, उहाँले पनि उहाँको पनि भूमिका चाहिन्छ। लगायत यहाँको सबै समुदायको चाहिँ सहयोग चाहिन्छ के महानगरलाई चाहिँ राम्रो बनाउनलाई सबैको सहयोग चाहिन्छ।
काठमाडौँको चाबहिल स्थित एक क्याफेमा आगो लागि भएको छ। आइतबार अपराह्न चाबहिल स्थित हाजीपुर क्याफेमा आगो लागि भएको हो। आगो लागेका कारण चिया क्याफेको पुरै संरचना जलेर नष्ट भएको छ। आगो लागेको जानकारी प्राप्त हुने बित्तिकै काठमाडौँ महानगरको बारुण नियन्त्रण पुगेर आगो नियन्त्रणमा लिएको थियो। आगो लागेका कारण वरिपरि रहेका अन्य संरचनामा समेत क्षति पुगेको छ। ग्यास लिक भई आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। आगो लागेबाट मानवीय क्षति नभए पनि लाखौंको भौतिक क्षति भएको प्रारम्भिक अनुमान रहेको प्रहरीले जनाएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथलाई रथारोहण गरिएको छ। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन अनुसार शनिबार रथारोहण गरिएको हो। मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको तम्बाहालबाट खटमा राखेर पुल्चोकमा बनाइएको रथमा पुर्याई विराजमान गरिएपछि विधिवत रूपमा मच्छिन्द्रनाथको जात्रा सुरु भएको मानिन्छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटनको तबाहाल र 6 महिना बुमतीमा राख्ने चलन अनुसार गत मङ्सिरमा पाटनको तबाहाल मन्दिरमा ल्याएर राखिएको थियो। मच्छिन्द्रनाथको रथ 32 हात लामो र 48 फिट अग्लो रहेको छ। मूर्तिलाई रथमा राखेको 3 दिनमा रातो मच्छिन्द्रनाथ रथ तानेर पुल्चोकमा राखिन्छ। त्यसको भौतिक भोलिपल्ट पुल्चोकदेखि गाबहालसम्म रथ तान्ने गरिन्छ। मच्छिन्द्रनाथको रथ गाबहालबाट मंगलबजार, त्यसपछि सुन्धारा, लगनखेल हुँदै जाउलाखेल लैजाने चलन छ। जाउलाखेलमा पहिले राजाले भोटो देखाएर सम्पन्न गर्ने यो जात्रामा अहिले राष्ट्रपति सहभागी हुने चलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङमतीको मच्छिन्द्रनाथमा पुर्याई विराजमान गरिन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथ यात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। विगत लामो समयदेखि अवरुद्ध रहेको वीरगञ्जको मुख्य सडक विस्तार कार्य आइतबार बिहान 5 बजेदेखि औपचारिक रूपमा सुरु गरिएको छ। वीरगञ्ज स्थित त्रिभुवन राजपथ अन्तर्गत पर्ने सडक खण्डमा मापदण्डभित्र परेका भौतिक संरचना हटाउन सडक डिभिजन कार्यालय हेटौडा र स्थानीय प्रशासनको समन्वयमा डोजर परिचालन गरिएको हो। गण्डक चोक, पावर हाउस, मुरली, घण्टाघर, माई स्थान, आदर्श नगर, मकालु होटल चोक र भन्सार क्षेत्र गरी 6 स्थानमा एकैसाथ संरचना भत्काउने कार्य सुरु गरिएको छ। सडकको दुवैतर्फ 25-25 मिटर सीमाभित्र पर्ने घर टहरा हटाउने लक्ष्यसहित यो अभियान अघि बढाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालय निर्बाध रूपमा अघि बढाउन व्यापक सुरक्षा व्यवस्था मिलाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरी गरी करिब 1200 सुरक्षाकर्मी परिचालन गरिएको छ। भौतिक संरचना हटाउन 12वटा डोजर प्रयोगमा ल्याइएको छ, जसमा वीरगञ्ज महानगरपालिकाका 4वटा र सडक विभागका 8वटा डोजर रहेका छन्। वीरगञ्जका विभिन्न 5 स्थानबाट एकैसाथ डोजर परिचालन गरेर सडक विस्तारको कार्य अगाडि बढाइएको हो। वीरगञ्जमा सडक विस्तारको काम विगत 13 वर्षदेखि विभिन्न कानुनी तथा प्राविधिक कारणले प्रभावित हुँदै गएको थियो। पटक पटक सूचना जारी गरिए पनि कार्यान्वयनमा समस्या देखिँदै आएको थियो। यसअघि प्रशासनले शनिबार सार्वजनिक सूचना जारी गर्दै अन्तिम चेतावनी दिएको थियो। सडक डिभिजन कार्यालय हेटौडाका अनुसार त्रिभुवन राजपथको स्तरोन्नति तथा सडक फराकिलो बनाउने कार्य अब निरन्तर रूपमा अघि बढाइनेछ। सडक सीमाभित्र रहेका सबै प्रकारका संरचना हटाएर मापदण्ड कायम गर्ने सरकारको नीति अनुरूप अभियान सञ्चालन गरिएको प्रशासनले जनाएको छ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिमी एसियाको अवस्था पुनः एकपटक तनावपूर्ण बनेको छ। इरानले अमेरिकासँग वार्ताका निम्ति हाल कुनै मिति तय नभएको स्पष्ट पारेको छ। होर्मुज जलमार्गका विषयमा पनि स्थिति संवेदनशील बनेको छ। इरानका उपपरराष्ट्र मन्त्री सईद खतिबजादेहले दुई देशबीच छलफलका निम्ति पहिले एउटा साझा ढाँचा तय गर्नु जरुरी रहेको बताएका छन्। त्यसपछि मात्र अगाडि बढ्न सकिने उनको भनाइ छ। खतिबजादेहले जबसम्म आधारभूत बुझाइ बन्दैन तबसम्म कुनै नयाँ मितिमा सहमति सम्भव नभएको बताए। उनले वार्तामा प्रगति भएको दावी गरे पनि केही मुद्दामा अझै मतभेद कायमै रहेको बताए। अबको पक्षको कठोर अडानले अन्तर्राष्ट्रिय कानुनमा इरानलाई अलग्याउने कोसिस गरिरहेको र त्यसलाई आफूहरूले स्वीकार नगरेको उनले उल्लेख गरे। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङ नेपालले सपनादेखि सम्भावनासम्म नामक नयाँ अभियान सार्वजनिक गरेको छ। नेपालमा अग्रणी मोबाइल तथा कन्ज्युमर इलेक्ट्रोनिक ब्रान्ड सामसङ नेपालले आइतबार एक कार्यक्रम मार्फत सपनादेखि सम्भावनासम्म नामक नयाँ अभियान सार्वजनिक गरेको हो। यस अभियान मार्फत वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको योगदानलाई उजागर गर्दै उनीहरूले परिवार र राष्ट्रका लागि खेलेको महत्त्वपूर्ण भूमिकालाई सम्मान गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यस अभियानले सामसङको प्रविधि मार्फत मानिसहरूलाई जोड्ने र जीवनलाई सहज बनाउने उद्देश्यलाई थप सशक्त बनाउनेछ। अभियान अन्तर्गत सामसङले सामसङ रेमिट्यान्समा बेनिफिट नामक विशेष पहल पनि सार्वजनिक गरेको छ, जुन आगामी अप्रिल 24 देखि लागू हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले युए विरुद्धको टी20 सिरिज अघि दुईजनालाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लको सहायक रहने गरी बसन्त शाही ठकुरी र कलाम अलीलाई नियुक्त गरिएको हो। बसन्त यसअघि मोन्टी देसाई नेपालको प्रशिक्षक रहँदा सहायकको भूमिकामा थिए। लले भने यसअघि ज्ञानेन्द्र मल्ललाई सहायक प्रशिक्षक जिम्मेवारी दिएका थिए, तर ज्ञानेन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा बसेर राजनीतिमा होमिँदै प्रशिक्षकको भूमिका छाडेका थिए। नेपालले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा सोमबार र मंगलबार युएई विरुद्ध टी20 सिरिज खेल्दैछन्। त्रिवी मैदानमा हुने सिरिजका दुवै खेल साँझ 5 बजेदेखि हुनेछ। नेपालले पहिलो पटक रातमा अन्तर्राष्ट्रिय खेल आयोजना गर्न लागेको हो। त्यसपछि नेपालले लिग 2 अन्तर्गत 2 महिनामा दुईवटा सिरिज नेपालले आयोजना गर्दैछ। नेपाल, ओमान र युएई बीचको त्रिकोणात्मक एकदिवसीय सिरिज सहित नेपाल, अमेरिका र स्कटल्यान्ड बीच सिरिज हुन लागेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीभित्रको आन्तरिक एकतामा जोड दिने देउवा खड्का पक्षको निष्कर्ष। पार्टीलाई एकताबद्ध बनाउन सभापति थापाले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने भनाई।
एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल बीचको भेटपछि नयाँ चर्चा सुरु। राजनीतिक वृत्तमा विभिन्न अटकलबाजी। सरकारी कार्यालयहरूमा थन्किने फाइलहरू अन्त्य गर्न देशभर शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन। एक हप्ताभित्र सबै पेन्डिङ फाइल टुङ्ग्याउन प्रधानमन्त्रीको निर्देशन। पश्चिम एसियाको अवस्था पुनः एकपटक तनावपूर्ण। इरान अमेरिका वार्तामा अन्यल, होर्मुज जलमार्ग नै प्रमुख मुद्दा। र राष्ट्रिय क्रिकेट टोलीमा दुई सहायक प्रशिक्षक नियुक्त। मुख्य प्रशिक्षक स्टुअर्ट लको सहायक रहने गरी बसन्त शाही ठकुरी र कलाम अलीलाई जिम्मेवारी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।